यहाँ डुब्दैन, अब आइन्दा कहिल्यै पनि डुब्दैन।
कहिले डुब्दैन?
यो सब यो then भनेको बालेन शाहले पाउने यो अरूले पाउने होइन।
हो,
बालेन यहाँ मेयरमा निर्वाचित थिएनन् भने कुनै पनि राजनीतिक दलले यो काम सम्पन्न गर्न सक्ने थिएनन्।
बालेन शाह यहाँ नजागेको हो भने यो डुबान हट्थ्यो। आज यही पसल पसलमा पानी हुन्थ्यो, हिजो पनि भएकै हुन्। मान्छेका घरका चामलका बोरा भिजेका थिए, सुत्ने ओछ्यान खाट भिजेका थिए। अब त्यो खोलिदिएकाले पो अहिले यहाँ भयो त।
पहिले आए बाटो नापे हिँडे बनाएनन्। अब बालेन शाहले के गर्नु, सबैतिरबाट हेर्नुभयो देख्नुभयो, उहाँले सानै बच्चादेखि थाहा पाएरै उहाँ बढ्दै पढ्दै गएर उहाँले देखेर यो लुपी छिपी गरेको म देखाउँछु भन्ने हिम्मत बढाएर गर्नुभयो। अहिले
यो गत वर्ष चाहिँ विटन्डा मचाएको थियो यहाँ पनि, र यो खोला चाहिँ खोलिएपछि अब पर्खाल लगाउने क्रम चाहिँ जारी छ र खोलालाई चाहिँ गहिरो पनि गरिएको छ। त्यो भएको हुनाले चाहिँ यसपालि चाहिँ पोहोर साल जस्तो चाहिँ यो सरस्वती नगर क्षेत्रले चाहिँ भोग्नु परेन। अब कारण चाहिँ के भयो भने खोला खोलियो, अब पानी चाहिँ सट्टै यतैबाट गयो।
खोलो खोल्ने काम मात्रै भएको छ, दायाँ बायाँ वाल लाउनेदेखि लिएर चाहिँ नि घरहरूको व्यवस्थापन भइसकेको छैन। तर अब चाहिँ के छ भने डुबानबाट चाहिँ नि मुक्त हुने सम्भावना चाहिँ आशा धेरै जागेको छ कि। गत वर्षहरूमा चाहिँ रातभरि ननिदाउनु पर्ने, डर र त्रासमा बस्नुपर्ने अवस्था थियो, तर केही राहत चाहिँ मिलिसकेका छ।
तर पूर्ण राहत
चाहिँ मिल्नलाई अझै काम यो सम्पन्न भएपछि चाहिँ पूर्ण राहत मिल्छ भन्ने हामीलाई आशा छ।
दर्शकवृन्द, कपनमा वर्षेनी स्थानीयको टाउको दुखाइ बन्ने गरेको बाढीको समस्या बालेनले समाधान गरिदिएका छन्। स्थानीयको व्यापक विरोधका बीच खोला खोलिएकै कारण आज कपन बाढीबाट जोगिएको छ। आकाश गडगडाउन साथ कपनवासीमा हुने बाढीको डर हटाउन सफल भएका बालेन कपनवासीका लागि भगवान झैँ बनेका छन्। तैपनि खोलिएको खोलामा पर्खाल लगाउन, खोला किनारमा सडक बनाउने जस्ता धेरै कामहरू बाँकी छन्। आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। दर्शकवृन्द, मेयर बालेन शाहको काम तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
हिजोको दिनमा उहाँले किन त भित्रभित्र भोट माग्दा नि उसले राम्रै काम गर्छ कि भनेर दिएका त हुन्। अब यति काम त देखाउनु भयो नि त। अब भोलि नि उहाँलाई साथ सहयोग गर्छन्। अब भ्रष्टाचारीहरूलाई त भ्रष्टाचारमा अब तिनीहरूलाई लगेर जेलमा हाल्नुपर्छ नि नभए।
भनेपछि बाटो जस्तो भयो नि बालेन शाहको हिम्मत आँटलाई मान्नुहुन्छ, बालेन शाहलाई सहयोग गर्नुहुन्छ तपाईँहरू?
मान्नु मात्र होइन, मान्नसम्म मान्यो। उहाँले आँखा देखाउनु भयो। अब हाम्रो पहाड खोला कति मिचेका छन्, बाटो छैन, त्यो पनि हामी निकाल्न तयार हुँदैछौँ, हामी पनि अघि बढ्दैछौँ। किनभने उहाँले आँखा देखाएर हो। अब यो यस्तो हुँदो रहेछ, बालेनले काठमाडौँमा यसो गरे, अब हामीले पनि गर्नुपर्छ है भनेर गाउँमा पनि बिचेका बाटाहरू घरहरू भत्काएर आफ्नै जग्गामा सारेर त्यो बाटो खुल्ला बनाएर बस्ने गफ गर्ने चौडी निकाल्दैछौँ हामी पनि भने, किनभने बालेन शाहले देखाएको हो।
हिजो के जनताहरूको गुनासो कतिको आयो यो क्षेत्रमा? डुबान भयो कि भएन? हामीले सुन्दाखेरि डुबानै भएको छैन भन्दैछ, तपाईँहरूलाई कतिको गुनासो आएको थियो?
गुनासो खासै छैन त, अलि यो हाम्रो बनाएकोहरू चाहिँ भत्केको छन् होइन, तर डुबान भयो भन्ने चाहिँ छैन।
भनेपछि मेयर साहब राजु सरले तपाईँहरूलाई ठाडो निर्देशन दिनुभएको छ, जनताहरूको गुनासो, जनताहरूको समस्या के छ बुझेर आउनु भनेर।
त्यो त भइहाल्छ।
के के समस्या पाउनु भयो आज माथिदेखि तलसम्म एक राउन्ड घुमिसक्नु भएको छ?
तपाईँहरूले नै हेरी हामीसँगै हिँडिरहनु भएको छ, थाहा पाउनु भयो नि त। यो हामीले पहिला बनाएको वालहरू भत्केको छन्, अब अलिअलि फोहोरहरू अड्किएका छन्, त्यस्तै हुन्।
त्यस्तो अब तुरुन्त एक्सनमा उत्रिनुहुन्छ, काम गरिहाल्नुहुन्छ?
अब त्यो तुरुन्त हुन्छ। अब यो हामी रिपोर्टिङ गर्छौँ, रिपोर्टिङ पछाडि आइहाल्छ।
अहिले हामी जहाँ उभिएका छौँ यो चेम्बर चाहिँ भत्काउनु पर्यो भनेर उहाँहरूको निवेदन परेको थियो। आज हामी डोजर सहित यहाँको स्थानीय बासिन्दासँग सहकार्य समन्वय गरेर चाहिँ अब यो चेम्बरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यो ढलहरू पनि सरसफाइ गर्ने, सँगसँगै त्यो विभिन्न चाहिँ ढल्न लागेको पोलहरू छन्, ती पोलहरूलाई पनि कसरी टेवा दिने भन्ने कुरामा चाहिँ अब यहाँ सल्लाह भइसकेपछि
सल्लाह मात्रै गर्ने कि काम पनि गर्ने? अध्यक्षज्यू, यहाँ जनताहरूले काम खोजिरहेछ।
अब सल्लाह अरू वडाले गर्लान्, हामी सल्लाह गर्ने पक्षमा चाहिँ छैनौँ। सल्लाह जति गर्नु गरिसकेका छौँ। अब हामी त्यो सल्लाह अनुरूप नै अब हामी चाहिँ डोजर सहित अब यसलाई चाहिँ कसरी कार्यान्वयन ल्याउने, कसरी गर्दा चाहिँ यो भोलि चाहिँ क्षति बाढीबाट चाहिँ क्षति कम हुने, क्षति नै नहुने भन्ने कुरामा चाहिँ डोजर सहित आज हामी आएका छौँ।
बालेनले खोला खोल्दै गर्दाखेरि एकदम विरोध यहाँ एउटा पार्टीगत रूपमा र स्थानीयको नि कतिपयको विरोध देखियो। त्यो विरोधका बिचमा उहाँले एकदम जबरजस्त रूपमा खोला खोल्ने काम गर्नुभएको थियो। अहिले खोल्दाखेरि त त्यसको परिणाम त राम्रो देखियो नि होइन, जुन डुबान हुन्थ्यो त्यो त भएन नि त होइन।
उहाँ भिजन भएको मान्छे, त्यो भएको हुनाले चाहिँ उहाँले खोल्नुभयो। अब जसले विरोध गरे त्यो चाहिँ के भने नबुझेर हो अथवा व्यक्तिगत स्वार्थहरू भएको कारणले विरोध गरे हुन्।
बाधा अडचन जुन भइरहेछ नि, यहाँ अदालतमा जाने, मुद्दा हाल्ने, स्टे अर्डर ल्याउने होइन, यसले गर्दा बालेनको उद्देश्यलाई चाहिँ ठेस पुगेको जस्तो हामीलाई महसुस भएको छ। नभए यतिन्जेलसम्ममा धेरै काम भइसक्थ्यो, बाढी नियन्त्रणमा धेरै चाहिँ नि योगदान पुगिसक्थ्यो। तर यो मुद्दा मामिला गर्ने वर्गहरूले खोच लाउने, अवरोध गर्ने होइन, यो कारणले गर्दाखेरि ढिलाइ भएको छ। यो गलत काम गरेर बालेनलाई अवरोध गरेर सिर्जना गर्ने काम चाहिँ भइरहेछ भन्ने
यहाँका स्वार्थ बोकेका मान्छेहरूले अदालत धाउँदाखेरि बालेनले काम गर्न सकेनन् भन्दै हुनुहुन्छ तपाईँ?
सकेनन्। यसले गर्दा हामी यहाँ कपनवासीहरूलाई चोट पुग्न गएको छ कि नभए हामी यतिखेर मजाले निदाउन सक्थ्यौँ जस्तो लागेको थियो। अझै आधा निन्द्रा चाहिँ हामीले जाग्नै पर्ने परिस्थिति चाहिँ नि अझैसम्म विद्यमान छ।
यहाँको महानगरीको इन्जिनियर साहब, अब बालेन सरहरू, उहाँहरूले चाहिँ बुझ्नु भएको रहेछ।
मतलब यो खोला खोलेर, एउटा पुरिएको खोला खोलेर बालेन शाहले एकदम ठिक गरे भन्दै हुनुहुन्छ तपाईँ?
मेरो विचारमा ठिक गरेको छ।
ठिक गरे।
र यसलाई चाहिँ के भने व्यवस्थित चाहिँ गर्नुपर्छ। अब सधैँ पिच नगरिकन यत्तिकै चाहिँ गर्नु, अब जनस्वास्थ्यको हिसाबले, अब विकासको हिसाबले, जस्तै फर इक्जाम्पल यहाँ भनौँ न, अब यता मान्छेको पसलहरू छ सुन्ने, दिउँसो आउनुभयो भने मान्छे किरा फट्याङ्ग्रा चाहिँ नि हिँडे जस्तो लाग्दैन।
यो बाटोको कारणले गर्दा,
यो बाटोको कारणले गर्दाखेरि यहाँको आर्थिक विकास पनि त हुनु पर्यो नि यो क्षेत्रको।
पोहोर त धेरै विरोध थियो यहाँ। जब यसपालि बाढीले जुन बस्तीमा नछिरिसके पछाडि अन्त धेरै डुबान हुँदाखेरि पनि यहाँ कपन क्षेत्रमा चाहिँ बाढी बस्तीमा नछिरिसके पछाडि धेरै तिरबाट एउटा मेयर बालेन शाहको खुब प्रशंसा भइराखेको छ। उहाँले जे गर्नुभएको छ एउटा इन्जिनियरको दिमाग चाहिँ हो रहेछ है, उहाँले सोचेर बुझेर मात्र गर्नुहुँदो रहेछ भन्ने कुरा गर्दैन। तपाईँ पनि त्यसमा सहमत हुनुहुन्छ?
एकदम एकदम सहमत छौँ हामी। यो काम अति आवश्यक काम बालेनले गरे हो। तर हामीले एउटा कुरो के महसुस गरेका छौँ भने यदि बालेन मेयरमा निर्वाचित थिएनन् भने कुनै पनि राजनीतिक दलले यो काम सम्पन्न गर्न सक्ने थिएनन्। अब बालेनकै कारणले यतिसम्म चाहिँ नि उत्खननको काम भएको छ, अब पुनर्निर्माणको काम बाँकी छ। यो चाहिँ छिटै पुनर्निर्माण भएर यसलाई पूर्ण व्यवस्थित होस् भन्ने हाम्रो चाहिँ चाहना छ र यसको श्रेय बालेनलाई जान्छ।
अब हामी जनप्रतिनिधि भइसके पछाडि वडा नम्बर 6 को मात्रै व्यवस्थापनले नहुने रहेछ। 6 नम्बर सँगसँगै अब आफ्नो वडासँग जोडिएका चाहिँ वडाहरूमा पनि चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यहाँका समस्या अप्ठ्यारो के छन् सक्दो हामीले गर्ने हो, होइन? त्यही एउटा चाहिँ तपाईँको एउटा मानवीय एउटा सहयोग हामीमा चाहिँ हुनुपर्छ। किन भन्दाखेरि आफ्नो वडा मात्रै सम्पन्न, आफ्नो वडा मात्रै समाधान भनेर पनि नहुने रहेछ। हुन्छ यो किन आफ्नो वडाको समस्या समाधान गर्नुको निमित्त छिमेकको पनि समस्या समाधान गरिसके पछाडि मात्र अनि हाम्रो वडाको पनि समस्या समाधान हुने रहेछ भन्ने कुरा भयो। र आज यो नितान्त काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को चाहिँ यो विशेष अब यो पहलमा चाहिँ अब यो काम सुरु हुनु गइरहेको।
बालेन प्रति यहाँका जनताहरू चाहिँ एकदम आभारी छन्। उहाँलाई चाहिँ साह्रै चाहिँ नि सम्मानका साथ चाहिँ नि धन्यवाद दिन्छन् होइन। अझै यो काम चाहिँ छिटो होस्, पूर्ण यो बाटो र अन्य कामहरू जति छन् ढलहरूका कामहरू र माथि हाम्रो चाहिँ नि के भन्छ आरम्भ चोकसम्मको योजना अहिले देखिरहेको छ होइन। त्यहाँसम्म यो नबनुन्जेलसम्म चाहिँ पूर्ण नियन्त्रण भएको छैन, तर पनि केही न केही 30-40% चाहिँ नि नियन्त्रण भएको चाहिँ नि महसुस चाहिँ नि यो कपन सरस्वती नगर
सुरुवात भएको छ र अब सुरुवात नै सबैभन्दा ठुलो कुरा हो।
ठुलो कुरा हो।
सुरुवात भइसके पछाडि अब विभिन्न अड्डा अदालतहरू नधाउँदाखेरि अब सहज रूपमा काम सम्पन्न हुन्छ भन्ने कुरा हामीले विश्वास गर्न सकिन्छ।
हुनुपर्छ भन्छन्, सकिन्छ। त्यो विरोध गर्ने, अदालत धाउने, यो काममा बाधा खोचे थाप्ने कामहरू जुन जुन साथीहरूले वर्गले गर्नु भएको छ उहाँहरूलाई पनि म अब आइन्दा यस्ता कामहरू नगर्नुहोला, काम चाहिँ सम्पन्न गर्न दिनुहोला। यो एकदम राम्रो काम भएको छ। बालेनलाई एकदम द्रुत गतिमा काम गर्न दबाब दिउँ, अदालत गएर चाहिँ विभिन्न समस्याहरू खडा नगरौँ। यो काम धेरै राम्रो भएको छ र यसलाई अझ व्यवस्थित ढङ्गले चाहिँ नि सम्पन्न गर्न सबै वर्ग तबकाबाट चाहिँ नि सहयोगको अपेक्षा गर्छु र उहाँहरूलाई पनि म विनम्रतापूर्वक आग्रह गर्दछु।